नमस्कार सम्पूर्ण मेरा फेसबुक मित्र र दर्शक अनि छेसको कार्यक्रमलाई माया गरिदिनु हुने सम्पूर्ण मेरा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा म कुरा प्रसाद घुमाउरे आज पनि छेसको कार्यक्रम लिएर उपस्थित भइसकेको छु। हजुरहरूको इन्टरनेटद्वारा चल्ने सम्पूर्ण डिभाइसहरूमा र सदा चाहिँ आज पनि म विभिन्न विषयहरू लिएर उपस्थित भइसकेको छु र हजुरहरूलाई थाहा नै छ कि विभिन्न विषयहरू रहन्छन् यो कार्यक्रममा भन्ने कुराको जानकारी छ भने त्यसरी नै अस्तिको हप्ता पनि मैले एउटा खास कार्यक्रम लिएर आउने जमर्को त गरेको थिएँ, तर मेरो स्वास्थ्य अलिकति ठिक नभएको कारणले गर्दाखेरि हजुरहरूको सामने मैले कार्यक्रम ल्याउन सकिनँ। त्यसको लागि म माफी चाहन्छु र जतिजना मेरा फेसबुक मित्र र मेरा पर्सनल मित्र अनि छेसको कार्यक्रमलाई माया गर्ने सम्पूर्ण दर्शक साथीहरूले मेरो स्वास्थ्यका लागि चिन्ता व्यक्त गरिदिनु भएको थियो र स्वास्थ्य लाभको कामना गरिदिनु भएको थियो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरूकै कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो म स्वास्थ्य बन्ने मौका पाएँ र फेरि पनि धेरै धन्यवाद भन्दै म आजको विषयपट्टि जानेछु। र भर्खरै तपाईँले हेर्दै हुनुहुन्छ यदि यो फेसबुक लाइभ पनि यो कार्यक्रमको नाम हो छेसको र सञ्चालक म हुँ कुरा प्रसाद घुमाउरे। त्यसरी नै आलास्काबाट जहिले पनि 1 बजीदेखि 2 बजीसम्म तपाईँहरूका सामने यो कार्यक्रम आउने गरेको छ। र आजको विषयवस्तु भनेको घरमा, काममा वा अरू कुनै समस्या हुँदा कुनै ठाउँमा पनि टिकट पाइयो, के भयो के भयो, पुलिसले त्यत्तिकै हामीलाई पुलओभर गर्यो, त्यस्ता विविध कुराहरू समस्या हुँदा के आत्महत्या नै समस्याको समाधान हो त हामी नेपालीहरूको भनेर चाहिँ आज राखेका छौँ। तपाईँहरूले त्यहाँनिर टपिकमा पनि हेर्न सक्नुहुनेछ। घरमा, काममा वा अरू कुनै समस्या हुँदा के आत्महत्या नै समस्याको समाधान हो त हामी नेपालीहरूको? र आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। र यदि तपाईँ मलाई तुरुन्तै हेर्दै हुनुहुन्छ भने तपाईँले पनि आफ्नो रायहरू र यो विषयमा तपाईँले पनि हाम्रा दर्शक साथीहरूलाई जानकारी दिन सक्नुहुनेछ, जे जति जान्नुहुन्छ। यदि जान्नुभएको छैन अथवा कुनै पनि समस्या परेको छ, समस्याको समाधान गर्नको लागि तपाईँलाई मुस्किल भइरहेको छ भने पनि हामीसँग समस्याका समाधानहरू पनि छन्। तपाईँले समस्याका समाधानहरू पनि खोज्न पाउनुहुनेछ यही मार्फत भन्दै आजको खास विषयपट्टि नै म कुरा गर्न गइरहेको छु। यदि तपाईँ तुरुन्तै हेर्दै हुनुहुन्छ भने मलाई कल गर्न नभुल्नुहोला। र आज अलिकति हामीले 1-2 मिनट छिटै सुरु गरिसकेका छौँ कि तपाईँहरूको धेरैभन्दा धेरै कलहरू लिन सकौँ भनेर। घरमा छोराछोरी बिग्रे अथवा स्वास्नीले अर्कासँग कुरा गरी विविध छन् मान्छेहरूले धेरै, किनभने एउटा यथार्थ कुरोलाई अगाडि ल्याउने हो भने मान्छेहरूले के चाहन्छन् त भन्दाखेरि हामीसँग एकजना भाइ आइसक्नु भएको छ कि ऊ फलानी त उता लागि यस्तो भयो उस्तो भयो, विविध कुराहरू चाहिँ गर्ने गर्छन्। र म सबैभन्दा पहिला आज हाम्रो भाइ आउनुभएको छ, मिलन भाइलाई म स्वागत गर्न चाहन्छु। भाइ नमस्कार।
नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
एकदमै भाइ सन्चै, आरामै, जाति कुशल छु।
बिमारी हुनुभएको रहेछ अहिले, कस्तो भयो कुन?
भाइहरूकै आशीर्वादले भाइहरूले नि भगवान्माथि प्रार्थना गरेकोले गर्दाखेरि चाँडै एक हप्ता पुरा नहुँदै म स्वास्थ्य लाभ भयो, एकदमै सुधार भयो, राम्रो भएर आउन फेरि सकेँ, सफल भएको छु र धन्यवाद भन्न चाहन्छु। अनि आजको विषयपट्टि म भाइलाई तुरुन्तै लान चाहन्छु। त्योभन्दा अलिकति अगाडि अनि भाइहरूको गाउँठाउँमा कस्तो छ त, आजको वातावरण कस्तो छ, वरिपरि घर छिमेकमा के कस्तो छ, झै झगडा त छैन नि, शान्ति छ नि सबैतिर?
शान्ति नै छ।
ल
नेपालीहरू त अब अरू भनेको अरू नै हो अब।
ठिक छ। सबैभन्दा ठुलो आफ्नो समाज शान्ति भयो भने बास अरू जेसुकै भइरहोस् तिनीहरूलाई बिस्तारै सुधारौँला, पहिला हाम्रो समाज सुधार्न जरुरी छ। ल ल ठिक छ। अब आजको विषय भनेको घरमा काममा वा अरू कुनै समस्या हुँदा के आत्महत्या नै समस्याको समाधान हो त हामी नेपालीहरूको भनेर चाहिँ राखेका छौँ। भाइलाई के लाग्छ यो विषयमा?
आत्महत्या समस्या मतलब केही समस्या पऱ्यो भने आत्महत्या गर्नु भन्नुभयो त्यो
त्यो चाहिँ के समस्याको समाधान हो त? कुनै समस्या पर्यो आत्महत्या गर्ने बित्तिकै चाहिँ समाधान हुन्छ त?
त्यो चाहिँ म मान्दिनँ होइन।
हजुर
अब आफूलाई केही समस्या पऱ्यो भने अब समाज हुन्छ, समाजमा गएर अब हेल्प हुन्छ, धेरै हुन्छ होइन। अब समाजमा बसेपछि अब हेल्प त जसले पनि गर्छ अब होइन।
हजुर
मैले चाहिँ अब बसिरहेको छु भने अब म केही बिमारीहरू भएर केही भयो भने मलाई समाजले हेल्प गर्छ, मैले नि उनीहरूलाई अब हेर्ने दिन आउँछ।
हजुर हजुर।
त्यो क्या आत्महत्या गर्ने चाहिँ त्यो समाधान होइन क्या। त्यो ऊ भयो भने चाहिँ के समस्याहरू पऱ्यो भने समस्या धेरै आउँछ मान्छेलाई।
भाइको अलिकति शिर काटिएको छ, अलिकति मुनि। ठिक छ, अब एकदमै राम्रो छ, नहल्लाइकन बस्नु है। भनेपछि भाइ पनि भन्नुहुन्छ कि सेयर गरौँ, के भएको छ, दुःख कस्ता छन् तिनीहरूलाई चाहिँ सेयर गरेर चाहिँ समाधान गरौँ भन्न चाहनुहुन्छ भाइ पनि।
हजुर, अब लाइक त्यस्तो गरेर चाहिँ हुँदैन होइन। लाइक अब पहिला बुझ्नु पऱ्यो कस्तो समस्या हो, अब
हजुर
समस्या अनुसार हो। अब लाइक अब हाम्रो नेपाली के छ भने अब के हुन्छ, समस्या पर्छ आत्महत्या गरिहाल्छन् होइन। नेपाली प्रायः जस्तो नेपाली गर्छन्, अरू त अब त्यति बुझेको छैन होइन।
हजुर
अनि त्यो समस्या भनेपछि अब लाइक जम्मैमा आउँछ, दुःख सुख हो। दुःख भएको बेलामा आत्महत्या गर्नु हुँदैन होइन। दुःखले नि एउटा रोजाउँछ पाठ, एउटा बाटो देखाउँछ,
हजुर।
त्यो लाग्छ मलाई चाहिँ होइन।
ल ठिक छ। भनेपछि एउटा भाइले पनि, एउटा सानो भाइले पनि, अब भाइलाई म सानो भन्छु तर किन भन्दाखेरि एउटा हाम्रो एज अनुसारले मैले सानो भनेको त, दिमाग सानो, सानोको ठुलोको कुनैको कम्ती बढी हुँदैन, सबैलाई भगवान्ले नेचरले बराबर दिएको हुन्छ।
हजुर,
त्यो सदुपयोग मात्रै अलिकति जो अल्छी छ उसले सदुपयोग गरेको हुँदैन, जो अलिकति अल्छीलाई हटाएर अगाडि बढ्न चाहन्छ ऊ अलिकति ट्यालेन्ट भएको हुन्छ। नभए दिमाग त सबैलाई बराबर नै दिएका हुन्छन् जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि मैले सानो भाइ चाहिँ यो अर्थले भनेको एउटा एजमा सानो क्लासमा पढेर तर धेरै ज्ञान गुणका कुराहरू भनेको कारणले गर्दाखेरि माइन्ड चाहिँ नगरिदिनु होला। र भाइ भन्दै हुनुहुन्छ कि समस्याको समाधान चाहिँ यस्तो
आत्महत्या हुँदैन
सेयर नगरी चाहिँ हुँदैन, सेयर गर्नुपर्छ अनि मात्रै हुन्छ।
के अनि अब हेल्प गर्छन्
ल ठिकै छ, पक्कै पनि हाम्रा सम्पूर्ण दर्शक साथीहरूले हेरेर बुझ्दै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन, कि आजदेखि उता जति पनि सानो भाइको पनि एउटा आग्रह छ, मिलन भाइको, मिलन मिश्र हुनुहुन्छ, टिमाईबाट हो, उहाँ पहिला चाहिँ क्याम्प र अहिले अमेरिकामा हुनुहुन्छ। तपाईँहरूलाई धेरै जानकारी दिइराख्न जरुरी छैन, धेरैचोटि कल गरिराख्नु भएको छ, सायद कल गर्नेमा पनि थर्ड पोजिसनमा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। बिचमा अलिकति हराउनु भयो त्यो कारणले, नभए त फर्स्ट सेकेन्डमा हुनुहुन्थ्यो र अहिले थर्डमा पुगिसक्नु।
बिचमा
हजुर। र भाइको भनाइ छ कि आत्महत्या गर्नु भन्दाखेरि समस्या पर्दाखेरि सेयर गरौँ, साथीभाइलाई आफन्तलाई सेयर गरौँ, समस्याको समाधान खोजौँ, तर आत्महत्या नगरौँ। आत्महत्या गर्ने बित्तिकै त आफ्नो त समाधान हुन्छ, तर आफ्नो परिवारको, आफ्नो मान्यजनको आफन्त जति पनि छन् उनीहरूलाई चाहिँ अझै ठुलो समस्या पर्छ। ती बच्चालाई के कहाँ कसरी राख्ने, त्यो परिवारलाई आफू त फल्लाक्क निस्केर गइन्छ, तर ती बच्चाहरूको भविष्य अझै धेर बिगारिन्छ र हामीले स्वर्गमा ठाउँ पनि पाइँदैन आत्महत्या गर्नेहरूले। यो कुरो जहिले पनि याद राखौँ कि हामी जुनै पनि धर्ममा आत्महत्या भनेको चाहिँ सुसाइड भन्नेलाई चाहिँ कसैले पनि कुनै धर्मका शास्त्रहरूले चाहिँ तैँले स्वर्गको ठाउँ पाउँछस् भनेको हुँदैन। त्यसले गर्दाखेरि हामी जुन धर्ममा छौँ तर आत्महत्या चाहिँ नगरौँ। भाइको भनाइ पनि यही छ र मेरो पनि भनाइ यही छ। र भाइलाई कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सुझाव दिनुभयो त्यसको लागि पनि। र भाइका कुनै प्रस्तुतिहरू छन् भने राख्न सक्नुहुन्छ।
प्रश्न चाहिँ
हजुर,
एउटा क्वेसन फेरि तपाईँलाई।
अब फेरि मलाई क्वेसन अब लेख्ने बेला भइगयो नि,
हजुर, लेख्नु पर्दैन।
र पनि
होइन, लेख्नु पर्दैन।
तिनटालाई के हुन्छ?
ल भनौँ त।
एउटा रुखमा, एप्पलको रुख भनौँ न, त्यहाँ चाहिँ एप्पलहरू जम्मै झरिसकेर 20वटा एप्पल चाहिँ झरिसकेको नभनौँ, एप्पलमा चाहिँ 20वटा एप्पल फलिरहेको छ होइन,
आज एउटा रुखमा 20वटा एप्पल फलेको छ।
फलेछ। त्यहाँदेखि चाहिँ होइन 5वटा खसी गएको छ, कतिवटा एप्पल रह्यो त्यहाँ अब?
हजुर, पाँचवटा
ए खसी गएछ।
चाहिँ खसी गएछ।
कतिवटा रह्यो अब?
कतिवटा रह्यो भन्दाखेरि भाइ त्यो 20वटा एउटा रुखमा रहेको 20वटा एप्पल 20वटा रह्यो भाइ।
कसरी हुन्छ होइन?
किनभने रुखमा त खसी पो चढेको थियो त हौ, खसी चाहिँ गएको थियो नि त, एप्पल झरेको थिएन नि त।
तर खसी गयो, तर रुखमा चाहिँ खसी चढेको थिएन नि त। खसी चाहिँ गयो तर एप्पल चाहिँ खसेन होइन, तर खसी चाहिँ गयो।
त्यही र त 20वटै रह्यो एप्पल चाहिँ।
त्यही हो।
ल त ल ल ल खसी गयो। ल ठिक छ। अब हाम्रो एउटा तालिका अनुसार होइन, अब म भाइलाई एउटा प्रश्न सुम्पिन चाहन्छु र 5 सेकेन्डमा एकदमै फास्ट दिनुपर्ने हुन्छ र सम्पूर्ण प्रश्नहरू नेपालीमा छन् है।
नेपालीमा भन्नु?
होइन, जेमा भने पनि हुन्छ, तर म प्रश्न नेपालीमा सोध्छु है।
ए
ए हुन्छ।
ल भनेपछि 1 2 3 4 5वटा प्रश्न रहेछन् आज होइन। 5वटा प्रश्न मध्येबाट एउटा प्रश्न छान्नुपर्ने हुन्छ। भाइ कुन प्रश्न छान्नुहुन्छ?
मेरो एकदमै अनलकी नम्बर रहेछ होइन, 1 देखि 5सम्म। अब 5 किन भन्नु होला होइन, त्यति पनि नभन्नु, 4 भनिदिउँ न त।
ए 4 भनिदिउँ।
चारै लु।
ल विश्वको चारै राम्रो ध्यान दिने, विश्वको सबैभन्दा ठुलो जनावर के हो र कति टनको हुन्छ?
विश्व ठुलो भने एनाकोन्डा हो कि, तर त्यो ट्रन चाहिँ कति हो त मलाई थाहा भएन, एनाकोन्डा चाहिँ हो।
सबै
जनावर
सुन्नु है, फेरि भन्छु म, विश्वको सबैभन्दा ठुलो जनावर के हो र कति टनको हुन्छ? 1
के
2
जिराफ होला।
ड्रागन हो।
3।
जिराफ। मैले अहिले सर एनाकोन्डा भने लाइक मिलेन, त्यो मलाई थाहा भयो होइन, मलाई त्यो थाहा भएन एनाकोन्डा ल गरेँ, तर कति त्यो लामो हुन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
एनाकन्डा अरे।
मैले त्यो सर्प हो भने त लाइक जना कि जिराफ पनि होइन।
ल ल त भाइको समय सकियो होइन, मैले धेरै लामो दिएँ दुईचोटि प्रश्न भनेर पनि। र यसको भनेको चाहिँ ब्लू वेल हो होइन, 180 मेट्रिक टन हुन्छ।
Blue whale.
Blue whale हो, ब्लू वेल वर्ल्डको सबैभन्दा ठुलो जनावर हो र यसको 180 भनेपछि 180 मेट्रिक टन हुन्छ।
ए कहाँ छ त?
अब हेर्नु है, सर्ट टर्न भनेको पनि सर्ट टर्नमा पनि 200 सर्ट टर्न हुन्छ अनि एकदम ठुलो।
होइन, मैले त्यति त्यो व्हेल्स, ब्लु व्हेल्स मात्रै भनेको मिल्थ्यो तर त्यो त थाहा हुन्थेन नि एक्चुअली होइन।
होइन, त्यतिसम्म हुँदा पनि एक्सेप्ट गर्न सकिन्थ्यो।
होइन, मलाई यो एक्चुअली त्यो सानो कुरा होइन,
ल ठिक छ, जे होस् भाइले कोसिस गरेको हो होइन, किनभने भाइले काहीँ ठुलो जनावरमा देख्दाखेरि अथवा पिक्चरको आधारमा पनि यही ठुलो हो जस्तो अथवा पढ्दाखेरि काहीँ ठुलो जनावर हो भन्नेमा त्यो पनि 10 नम्बरमा ठुलो जनावरको 10 नम्बरमा पर्ने हो, भाइलाई एउटा थाहा रहेछ, त्यसले गर्दाखेरि भन्यो। तर सबैभन्दा वर्ल्डको ठुलो चाहिँ ब्लु वेल हो।
मैले पढाएको थिएँ त कन्फ्युज कस्तो लाइक अब होइन, त्यो कोही कोही बेला एउटा सानो क्वेसन पनि कस्तो बनाइन्छ होइन, त्यही हो।
हजुर, ल त भाइ कल गरिदिनु भयो, सहभागी जनाउनु भयो, पार्टिसिपेट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अहिले म बिदा हुन चाहन्छु।
हस्, नमस्ते।
ल त हवस्, नमस्ते।
नम्बर अरूलाई गुड लक फर एन्सर भनिदिनुहोस् अनि विन गर्नुहोस्, के छ प्राइस?
हजुर
ए मैले अरूलाई नि अब चारवटा क्वेसन रहेको छ होइन, सहभागी हुनुहोस्, एन्सर राइट गरिदिनुहोस् अनि पुरस्कार विन गर्नुहोस्।
हजुर हजुर,
नेक्स्ट टाइम चाहिँ मेरो पालो नि भनेर भन्दिनँ म।
पक्का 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 100%। ल पक्कै पनि साथीहरूले पनि त्यही गर्नेछन्। ल त हवस् त, बाई बाई। र अहिले मिलन भाइ हुनुहुन्थ्यो अमेरिकाबाटै, र जहिले पनि भाइले कल गरिरहनुहुन्छ यहाँनिर। र अहिले सुजन मिश्र आउनुभएको छ, हेरौँ म उहाँसँग गफगाफ गर्न चाहन्छु। हेलो,
हेलो, नमस्कार दाइ।
नमस्कार सुजन मिश्र। भाइको यो पर्फेक्ट नाम हो सुजन मिश्र?
हो त दाइ।
भनेपछि भाइको घर पनि टिमाईबाटै हो?
हो त।
अनि अहिले कुन ठाउँमा?
अहिले म आयो अब।
आयोमा। अनि भाइ कतिको यो कार्यक्रमलाई हेर्नुहुन्छ?
होइन, फिजिक्स जति बेला देख्छु, अब म लाइक त्यति चाहिँ हेर्दिनँ।
अच्छा, भनेपछि अब यहाँदेखि उता चाहिँ अलिक धेरै हेरिदिनु होला है।
ल ल।
ल त ल ठिकै छ। आजको विषय भनेको सबैभन्दा पहिला भाइ कुन ग्रेडमा पढ्दैछौ अहिले?
अहिले अब म नाइनमा जान्छु।
अब 9मा भनेपछि हामी मिश्रै मिश्र दाजुभाइ पो रहेछौँ त हौ।
त्यही भएर दाइ भनेको त।
ल ठिक छ, ल ठिक छ भाइलाई ठिकै छ। सुजन मिश्र ओहायोबाट, ए होइन आइओवाबाट। ल भनेपछि भाइलाई हाम्रो आज घरमा काममा वा अरू कुनै समस्या हुँदा के आत्महत्या नै समस्याको समाधान हो त भन्ने विषय रहेको छ भने
आयो हो त। सुसाइडको।
यो विषयमा भाइ के भन्न चाहनुहुन्छ?
सुसाइड चाहिँ गर्नु हुँदैन होइन।
हजुर,
अनि ऊ लाइक हेल्प चाहियो भने लाइक समाज छ नि त हेल्प गर्ने मान्छेहरू।
भनेपछि हेल्प माग्नु पर्यो तर सुसाइड गर्नु भएन।
भएन नि, कहाँ आफ्नो लाइफलाई गिभ अप नै गर्नु हुँदैन नि।
त्यही त, अनि बल्ल बल्ल पाएको हो कि होइन त?
हो त अनि।
त्यही त, तर हाम्रा कतिजना हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अझै बुझ्दैनन् नि त।
अँ।
तपाईँलाई थाहा छ भर्खरै एकजना टेक्सासमा पनि त्यसरी नै आत्महत्या गर्नुभएछ नि फाँसी लगाएर।
किन?
खै यो खास कुरोहरू केही थाहा भएको छैन भन्दाखेरि अलिकति खुलेको चाहिँ मैले त्यहाँ समाचारतिर हेरेको थिएँ, काममा धेरै टर्चर भएर आत्महत्या गर्न बाध्य भएँ भनेर चाहिँ नोट लेखेको रहेछ भन्ने चाहिँ सुनेको छु। र काममा केहीमा पनि कुनै चिजमा पनि समस्या पर्दाखेरि आत्महत्या नगरौँ, समस्याका समाधानहरू छन् हामीसँग, तिनीहरूलाई खोजौँ तर आत्महत्या नगरौँ भन्ने आधारले चाहिँ हामीले यी आज यो विषय राखेको हो होइन।
उम्,
र भाइले पनि भनिहाल्नुभयो कि आत्महत्या नगरौँ भनेर।
उम्,
भने अहिले कक्षा 9 पढ्ने विद्यार्थी भाइ बहिनीहरूले पनि आत्महत्या चाहिँ राम्रो होइन, बल्ल बल्ल पाएको जिन्दगीलाई चाहिँ त्यसो नगरौँ भनेर चाहिँ भनिरहनु भएछ भने म मेरा दर्शक साथीहरूलाई यही भन्न चाहन्छु कि यो भिडियोलाई सेयर गरिदिनु होला धेरैभन्दा धेरै र सबै भुटनिसहरूमा चाहिँ पुगोस्, नेपाली भाषीमा र आत्महत्या चाहिँ धेरैभन्दा धेरै घटेर जाओस् भन्न चाहन्छु। त्यही विषयले हामीले त्यो एउटा लक्ष्य राखेर चाहिँ कार्यक्रम राखेका हौँ भने भाइको भनाइलाई पनि हामीले बुझिसक्यौँ। भनेपछि अब भाइ हामीलाई के प्रस्तुति दिन चाहनुहुन्छ?
केही छैन त।
केही छैन, गीत आउँदैन, जोक्स भन्न आउँदैन,
अँ, त्यस्तो छैन। म पहिलोपल्ट हेर्दैछु लाइक।
सायरी। ए ल ठिक छ, त्यसो भने ठिकै छ। भाइलाई पहिलोपल्ट भाइले गर्नुभएको धन्यवाद भन्न चाहन्छु र आउँदा दिनहरूमा चाहिँ अलिक मिठा मिठा जोक्सहरू लिएर आउनु होला है। साना
ल ल नै।
साना साना भाइ बहिनीहरूले भनेका मिठा मिठा जोक्सहरू धेरै राम्रा हुन्छन् होइन। तर जोक्स भन्दाखेरि कतिजनाहरूले चाहिँ उठपट्याङ गरेर चाहिँ अलिक नराम्रा जोक्सहरू भन्ने गर्नुहुन्छ, त्यस्तो चाहिँ नगरिदिनु होला।
यो
एउटा समाजमा सबै हाम्रा समाजले देख्न सुन्न सक्ने खालको रमाइलो जोक्स लिएर आउनु होला भन्दै अब म भाइलाई, हामीसँग चारवटा प्रश्न छन्, चारवटा प्रश्नमा 4 नम्बर गइसक्यो, अब पाँचवटामा अब चारवटा प्रश्न छन्, भाइले एउटा चोइस गर्नुपर्ने छ।
नम्बर 5,
भनौँ कुन चाहिँ प्रश्न छान्नुहुन्छ?
नम्बर 5 चाहन्छु म।
ए नम्बर 5 चाहनुहुन्छ?
अँ।
अब नम्बर 5 राम्ररी ध्यान दिएर सुन्नु होला है। यो प्रश्न एकदमै सरल छ। यो एकदम भाइको 50 रुपियाँको गिफ्ट कार्ड भाइको हातमा मैले चाहिँ दिइसकेको छु होइन, किनभने भुटनिसहरूले प्रायः जस्तो सबैले जानेका प्रश्न हो यो। र अब ध्यान दिएर सुन्नु होला, मैले प्रश्न पढेँ, 5 सेकेन्डमा तपाईँले उत्तर दिनुपर्ने हुन्छ। यो चाहिँ गजाङ गुजुङ हुँदैन है।
ल ल हेरौँ न।
अमेरिका स्वतन्त्र भएको दिन, महिना र वर्ष कुन हो?
खै हो, थाहा भएन।
थाहा पाउनुभयो नि, अमेरिका स्वतन्त्र भएको। भाइले कल ड्रप आउट गरिसक्नु भएको छ र भाइलाई थाहा भएन भन्नुभयो। भन्दा भन्दै कल ड्रप आउट भइसकेको छ र अब यसको लागि हामीले अरूलाई यो प्रश्न सोध्न सकिन्न। त्यसले गर्दाखेरि अमेरिका स्वतन्त्र भएको 1776मा हो, जुलाई 2 तारिक खासमा, तर स्वतन्त्र दिवस चाहिँ अमेरिकामा 4 तारिक मनाइन्छ, जुलाई 4 तारिक, तर स्वतन्त्र भएको चाहिँ 2 तारिक हो, जुलाई 2 तारिक 1776मा भएको। 1776 जुलाई 2 मा चाहिँ स्वतन्त्र भएको, तर जुलाई 4 तारिक चाहिँ स्वतन्त्र दिवस मनाइन्छ। र यो प्रश्न चाहिँ हामीलाई भनौँ जुन बेला चाहिँ हामी सिटिजन को टेस्ट गर्न जान्छौँ त्यो बेला चाहिँ तपाईँहरूलाई सोध्ने गर्छ, when US independent and which month and date भन्ने पनि आउन सक्छ, सोध्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले जहिले पनि स्टार शर्माले कल गर्नुभएछ, हेरौँ आज को हुनुहुन्छ उहाँ। मैले पहिलोचोटि जस्तो देखिरहेको छु उहाँलाई। कनेक्सन भइरहेको छ, यदि भएछ भने म पक्कै पनि हजुरहरूलाई कन्ट्याक्ट गराउने छु। हजुर नमस्कार,
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ तारा ढकाल।
तारा ढकाल भनेपछि कुन ठाउँबाट?
म कोलम्बस ओहायोबाट।
कोलम्बसको ओहायोबाट भनेपछि गोल्दाप क्याम्प
म बेलनागी 2बाट।
बेलडाङ्गी 2बाट। ल त हजुरलाई स्वागत छ छेसको कार्यक्रममा। पहिलोचोटि जस्तो लागेको छ मलाई।
हजुर, म पहिलोचोटि नै हो।
र यो कार्यक्रम हाम्रो एक वर्ष पुग्नै लागेको छ। अब जानकारी गराउँदाखेरि पहिलोचोटि भएको कारणले जुलाई पहिलो हप्ता हाम्रो एक वर्ष हुन्छ यो कार्यक्रम चलेको र वार्षिक मनाउने हाम्रो तयार भइसकेको छ।
हजुर। हजुर।
र अब वार्षिकको लागि चाहिँ हामीले पहिलादेखि प्रत्येक हप्ताको कार्यक्रमलाई जसले सेयर गर्यो र जसले कल गर्यो उहाँहरूलाई चाहिँ सेयर गर्नेलाई 200 रुपियाँ र प्रत्येक हप्ता कल गर्नेलाई 200 रुपियाँ वार्षिक उत्सवमा चाहिँ हामीले कसले धेर गरेको छ उहाँहरूलाई अथवा एकभन्दा बढी हुनेलाई गोला प्रथाद्वारा चाहिँ नाम टिपेर चाहिँ हामी दिने भनेर चाहिँ राखेका छौँ।
अँ। हजुर।
र यो कार्यक्रम भनेको यदि तपाईँहरूमा त्यस्तो खालको कुनै जिज्ञासा छन् भने म अलिकति प्रश्न दिन चाहन्छु र अन्तिम दिनहरू पनि भइसकेका छन् वर्षको लागि कि हाम्रो कार्यक्रम एकदमै भोलेन्टियर कार्यक्रम हो यो।
हजुर। हजुर।
यसबाट हामीले कहीँबाट एकजनाले मेरो नामबाट पनि गिफ्ट कार्ड दियो यो कार्यक्रम मार्फत भनेर पनि दिनुभएको छैन कसैले पनि। र हामीले हाम्रै कमाइबाट एउटा समाजलाई सेवा पुगोस् अनि समाजले चाहिँ हामीले एक घन्टा बसेर गरेका कुराहरूबाट चाहिँ केही चिजहरू पाएर चाहिँ आफ्नो जिन्दगीलाई सजिलो रूपमा सहज रूपमा चाहिँ जिन्दगी चलाउन सकुन्। अमेरिका जस्तो नयाँ मुलुकमा आएर यहाँका कानुनहरूलाई दायरामा राखेर चल्न सिकुन् भन्ने आधारले राखेको प्रोग्राम हो यो। र कतिजनाले हामीलाई प्रश्न पनि गर्नुभएछ डोनेसन कहाँबाट आयो भनेर। र डोनेसन हामीले कहीँबाट पनि प्राप्त गरेका छैनौँ। डोनेसन भने पनि जे भने पनि हामीले आफ्नै कमाइबाट चलाइराखेका छौँ।
हजुर।
र आज पहिलोचोटि कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म आजको विषयपट्टि हजुरलाई मोड्न चाहन्छु।
हवस् हजुर, हवस्, धन्यवाद।
र आजको विषय भनेको चाहिँ घरमा काममा वा अरू कुनै समस्या हुँदा के आत्महत्या नै समस्याको समाधान हो त हामी नेपालीहरूको भनेर चाहिँ राखेका छौँ। अब यस विषयमा हजुर के भन्न चाहनुहुन्छ त हाम्रो दर्शक साथीहरूलाई?
मलाई एकदमै राम्रो लाग्यो तपाईँको प्रोग्राम होइन।
हजुर,
तपाईँको यो क्वेसन पनि एकदमै राम्रो खालको छ। अब मैले मेरो विचारमा तपाईँको त्यो जुन प्रश्नको उत्तर दिँदाखेरि चाहिँ अब आत्महत्या नै चाहिँ अब त्यो मान्छेको भनौँ न, अब त्यो चाहिँ अब के भन्छ त्यसलाई चाहिँ, अब आत्महत्या भनेको चाहिँ एउटा मान्छेको त्यो उयो होइन, अब भनौँ न, अब कस्तो के भन्छ त्यसलाई, समाधान होइन, सरी त यो आत्महत्या भनेको चाहिँ मान्छेको मलाई यो भाइहरूले निकै हाँसेर यहाँ अलिक
समाधान होइन। हजुर, होइन मलाई
होइन, तपाईँको क्वेसन एकदमै सान्दर्भिक छ होइन। यो आत्महत्या गर्नु भनेको चाहिँ
हजुर हजुर
अहिलेको यो समाधान त होइन समस्याको, तर अब त्यसमा धेरै कुराहरू छन्, त्यो हुन्छ नि अब मान्छेहरू अहिले
हजुर
अब मलाई त खोइ त म त तपाईँको कार्यक्रममा पहिलोचोटि हो, पहिलोचोटि पनि हो यहाँनिर।
हजुर
अब मैले अब जुन हुन्छ नि, अब म युज टु पनि छैन, अहिले म जबमै छु खासै चाहिँ।
हजुर हजुर
अब जुन यस्तो कुराहरूमा अब तपाईँले जुन क्वेसन पनि राम्रो गर्नुभयो मेरो, अब हुन्छ नि, अब त्यो विषयमा चाहिँ मैले सोच्नुपर्छ, त्यो विषयलाई मैले चाहिँ अब हुन्छ नि हेर्नुपर्छ।
हजुर
तर जुन तपाईँको क्वेसन चाहिँ राम्रो क्वेसन छ, राम्रो छ। अब मैले जुन अब तपाईँको क्वेसनको उत्तर दिन चाहिँ अब निकै अप्ठ्यारो कुरो हो त्यो चाहिँ।
हजुर
अब त्यो आत्महत्या गर्नु भनेको चाहिँ समस्याको समाधान चाहिँ हो जस्तो लाग्दैन मलाई पनि।
हजुर।
म चाहिँ त्यसो भन्न चाहन्छु है।
भनेपछि
दुनियाँ धेरै कुराहरू छन्, मान्छेले हुन्छ नि अब गर्दाखेरि त्यस्ता कुराहरूतिर त्यो न त्यस्तो मनहरू त्यस्तोतिर नजाओस् भन्नको लागि धेरै कुराहरू छन् अमेरिकामा होइन। हामीलाई त्यस्तो समस्याहरू पनि छैन अहिले, उहाँ नेपालमा जस्तो गाह्रो पनि छैन यहाँ अब सोच्दाखेरि भनेर भन्छु है म चाहिँ।
हजुर हजुर ठिकै हो हजुरको पनि भनाइ। र के हो भन्दाखेरि चाहिँ आत्महत्या नै समस्याको समाधान हो भने त भोलि गएर चाहिँ सानो समस्या पर्ने बित्तिकै समाधान खोजेर डोरी बोकेर हिँडेर झुन्डिनु त होइन, त्यो हुँदा त भोलि संसार रीति नै हुन्छ।
होइन,
तर के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ मान्छेहरूले छोटो सोचेर हामी त्यो गर्छौँ, तर हामीले साथीभाइसँग सेयर गरियो भने चाहिँ यस्तो भइरहेछ, मलाई सहयोग गर, यस्तो चिज पर्यो मलाई, यसो गर्छ काममा, मेरो घरमै यस्तो भइरहेछ, सम्झाइदेऊ मेरो परिवारलाई, मैले सकिनँ, म के गरौँ, म त झुन्डिनमा बाध्य भइसकेँ भन्दाखेरि त पक्कै पनि हाम्रो साथीहरूले गएर त उहाँहरूलाई त सम्झाएर बुझाएर एउटा राम्रो ठाउँमा उहाँलाई ल्याउन सकिन्छ होला। तर केही नभनिकन चुपचापमा डोरी बोकेर सट्ट झुन्डिदिनुहुन्छ, केही नै बुझिँदैन, केही नै थाहा नै हुँदैन के समस्या थियो भनेर। कमसेकम झुन्डिए पनि समस्या त पुरा थाहा पाइयोस् न कि हाम्रो सोसाइटीमा के भइराखेको छ भन्ने कुरा।
हो त। हजुर,
सबैभन्दा ठुलो खोज चाहिँ त्यो पनि हो हाम्रो।
हो, एकदमै राम्रो कुरो हो।
र हजुरले पनि राखिदिनु भयो हजुरका जिज्ञासा जे जस्तो जानेको छ। हामी कोही जान्ने छैनौँ, तर हामीले कम्ती कम्ती सेयर गरेर धेरै कलेक्सन गरेर चाहिँ धेरै समाजलाई दिने मात्रै हो, त्यो मात्रै हो होइन।
समस्याको समाधान निक्लिन्छ।
हामी कोही तपाईँ जान्ने होइन, म जान्ने होइन, यहाँ कोही पनि जान्ने छैनौँ, हामी सबै सिकिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँले एउटा प्रश्नको जायज उत्तर दिइसक्नु भएको छ, म खुसी छु त्यसमा, तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर
र हाम्रो एउटा नियम छ, जब हामीलाई कल गरेपछि तपाईँहरूका प्रस्तुति लिने, यदि प्रस्तुति छैन भने हामी प्रश्न सोध्छौँ, जवाब दिने, जान्नुभयो भने दिने, जान्नु भएन भने छोडिदिने।
हजुर, ठिकै छ। प्रश्न सोध्नुहोस्।
तपाईँसँग केही छ प्रस्तुतिहरू त्यस्ता जोक्स अथवा केही गीत अथवा श्लोकहरू, कुनै न कुनै एउटा सायरीहरू, कुनै गजल छ भने सुनाउन सक्नुहुन्छ?
अहिले त म त त्यस्तो खासै कुनै पनि तयारीमा पनि छुइनँ, म जबमा छु होइन।
हजुर,
फेरि फेरि कुनै बेलामा तपाईँको कार्यक्रममा मैले चाहिँ कल गर्दाखेरि म एकदम त्यति बेला गरौँला नि। अहिले तपाईँको चाहिँ मलाई क्वेसन सोध्नुहोस्, म उत्तर दिने प्रयास गर्छु।
ल त ल, पक्कै पनि पक्कै अर्को पालि तपाईँले केही न केही लिएर आउनुहुन्छ भन्ने आश राख्दै अब हामीसँग भनेको 4 नम्बर र 5 नम्बर गइसक्यो भनेपछि 3, 2, 1, अब 3वटा प्रश्न मात्रै छन्। 3, 2, 1 मा तपाईँले एउटा छान्नुपर्ने हुन्छ।
ल, मैले छाने 2 नम्बर।
2 नम्बर,
हजुर
ल 2 नम्बरमा रहेछ धार्मिक प्रश्न परेछ होइन।
हजुर।
इस्लाम धर्मको इतिहास कति वर्ष लामो छ? 5 सेकेन्डमा उत्तर दिनुपर्ने हुन्छ है।
ल, मेरो समय सुरु भयो नि।
हजुर, 2,
इस्लाम धर्मको
3।
के अरे फेरि मलाई एकचोटि क्वेसन भनिदिनु न। मुस्लिम।
इस्लाम धर्मको इतिहास कति वर्ष लामो छ
ल, मैले भने त 2000 वर्ष हुनु सक्छ है। मेरो यो चाहिँ प्रयास है।
भनेपछि म लक गरिदिउँ?
हजुर, ल गरिदिनुहोस्।
ल भनेपछि मैले लक गरिदिएँ है।
हजुर हजुर।
धन्यवाद। र पहिलोचोटि कल गरेर यति धेरै गफ गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद भन्दै आउँदा दिनहरूमा पनि हजुरहरूका कलहरूको प्रतीक्षा गर्दै अहिले म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्ते।
ल, र उहाँको यहाँ नाम चाहिँ एकदमै राम्रो स्टार शर्मा लेख्नु भएको रहेछ। उहाँले प्रयास गर्नुभएको हो 2000 वर्ष भनेर, तर हामी अलिकति उहाँ अलिकति असक्षम हुनुभयो। तर पहिलो प्रयास मजा लाग्यो मलाई उहाँदेखि। र म भन्दै थिएँ कि अघि कलरहरू बिचमा आउनुभयो, त्यो कारणले गर्दाखेरि हामीमा के छ भन्दाखेरि घरका समस्याहरू जो व्यक्तिमा सेयर गरिदिन्छ अनि समाधान हुन्छ, त्यो व्यक्तिलाई चाहिँ हामी सुनाउँदैनौँ। जो व्यक्ति चाहिँ कामै नकाट्ने खालको व्यक्ति रहन्छ नि, उसलाई लगेर हामी कुरा सुनाउँछौँ। अनि त्यो हुँदाखेरि पनि हामी समस्यामा समस्या बढाउँछौँ। अलिकति हाम्रो अहिले सानो समस्या, नेटमा समस्या भएको कारणले गर्दाखेरि हामी आउट हुनु बाध्य भयौँ र पुनः फेरि हामी तपाईँहरूको सामने आइसकेका छौँ। हेर्दै जानुहोला अनि कल गर्दै जानुहोला। र अहिले मसँग एकजना साथी हुनुहुन्छ ओहायोको एक्रोनबाट, सधैँ चाहिँ फोन गरिरहने र छेसको कार्यक्रमलाई ठुलोभन्दा ठुलो सहयोग पुर्याउने हाम्रो भाइ हुनुहुन्छ पुष्प शर्मा। म पुष्प शर्मालाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। भाइ नमस्कार।
हेलो भाइ नमस्कार, सेवारो आतङ्क गुड इभिनिङ।
सेवारो आदङबे गुड इभिनिङ कुजु जाम्पो होइन
हजुर
सबै थोक। र अब भाइलाई अब अरू कुरा सबै थाहा नै छ हाम्रो होइन।
हजुर।
आजको विषय भाइलाई थाहा भइसकेको छ कि छैन?
सत मलाई थाहा भएको हो र पनि एकचोटि रिक्याप गरिदिनु भए अझ राम्रो हुन्थ्यो।
के छ भन्दाखेरि आजको कार्यक्रम चाहिँ विषयवस्तु चाहिँ छ घरमा काममा वा अरू कुनै समस्या हुँदा के आत्मा हो त नेपाली, हामी नेपालीहरूको भनेको छ, नेपालीहरूको पनि लगाएको छ होइन।
आत्महत्या नै समस्याको समाधान हो र? हजुर,
र यो विषयमा भाइ के भन्न चाहनुहुन्छ?
म यसमा के भन्न चाहन्छु भने नि दाइ, अब समस्या भनेको मान्छेको लाइफमा उतार चढाव समस्या त्यो हर सबैसँग हुन्छ, तर त्योसँग सामना गर्नु, साथीहरूलाई सेयर गर्नु, जो व्यक्तिले आफ्नो समस्या आफ्नो साथीलाई सेयर गर्दैन, मेरो यो प्रब्लम हुँदैछ, मेरो घरमा यस्तो हुँदैछ, मलाई यस्तो तनाव भइरहेको छ भनेर जबसम्म त्यो व्यक्तिले सेयर गर्न रुचाउँदैन र उसले विकल्प अब अन्तिम अवस्थामा भन्छ भने त्यो व्यक्ति मर्न सिवाय अरू कुनै विकल्पै देख्दैन क्या।
हजुर हजुर
किनभने उसले पहिलादेखि समस्या खप्दै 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 अझै बढ्दै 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 जान्छ, अनि ठुलो भइसकेपछि अब साथीहरूले पनि अब सहयोग गर्न नसक्ने अवस्था हुन्छ कि सही। अनि त्यो अवस्थामा चाहिँ सारा अब अहिले यो सुसाइड बढ्ने क्रम बढी नै रहेको छ होइन, त्यो कारणले पनि हो कि जस्तो मलाई लाग्छ।
हजुर,
तर यो सुसाइड हुन्छ भने बजार गरेर राम्रो तरिकाले भनौँ भने साथीभाइहरूले त्यसलाई खिल्लीको रूपमा यसलाई जिस्काइकन अलिकति डिपली सोचिदिने हो भने चाहिँ बा यो आत्महत्याबाट धेरै नै नर्मल हुन्छ कि जस्तो लाग्छ भाइ।
होइन त्यही नै हो, मेरो पनि भनाइ त्यही हो। र साथीभाइलाई पनि हामीले भन्ने नै यिनै कुरा हुन् कि सेयर गरौँ, जसरी पनि समाधान आरामले पाइन्छ भन्ने हाम्रो भनाइ हो होइन।
त्यही त एउटा नारै छ नि त, आत्महत्या होइन प्राकृतिक मृत्यु वर्णन गरौँ भन्ने छ नि।
हजुर
हो त्यही हो कि सबैभन्दा पहिला प्राकृतिक मृत्यु वरण गर्नु नि के भयो भने ऊ बिमारी भएको थियो उमेरमा दीर्घगति प्राप्त गर भन्ने हुन्छ। तर आत्महत्या गर्ने व्यक्तिलाई कसैले पनि राम्रो भन्दैन नि त।
त्यही त
आफ्नो समस्या टार्न नसकेर उसले मर भन्ने हुन्छ। तर उसले आफ्नो हत्या नगरिकन प्राकृतिक मृत्यु, अब के बिमार भएर मरेको छ भने कतैभरि बिचरा यस्तो भएर मऱ्यो, यस्तो मान्छे थियो भन्ने हुन्छ क्या।
होइन, त्यही हो, त्यही नि सबैको। अब एउटा होइन के छ भन्दाखेरि जुनसुकै धर्म जुनसुकै होस्, तर कुनै पनि शास्त्रले, कुनै धर्मका शास्त्रले तैँले आत्महत्या गरेर मरिस् भने स्वर्ग जान पाउँछ भनेको हुँदैन। हेलो,
समस्याको ओझेलमा परिरहेका हुन्छौँ।
र दर्शक साथीहरू सुनिसक्नुभयो कि भाइले पनि भनिसक्नु भएको छ कि हामीले समस्याको समाधान खोज्नुपर्छ तर आत्महत्या गर्नु हुँदैन भनेर सबैको आग्रह छ। सबैमा जतिजना टेन्सनमा हुनुहुन्छ, धेरै तपाईँहरूलाई समस्या छन्, घरका भए, कामका भए, विभिन्न बाहिर सामाजिक समाजले घृणा तरिकाले हेर्छ भने पनि तपाईँहरूले सेयर गर्न नभुल्नुहोला। तपाईँहरूले सेयर गर्नुभयो भने पक्कै पनि समस्याको समाधान हुनेछ र आउँदा दिनहरूमा तपाईहरुले बिना सिद्धिमा आफ्नो लाउँ लाउँ खाउँ खाउँ आफ्ना बच्चाको प्रगति हेरौँ भन्ने समस्या भनौँ जुन चाहिँ आफूले एउटा इच्छा लिएर हिँडेको हुन्छ त्यसलाई बिच बाटोमा मार्न जरुरी छैन। म पनि यही भन्न चाहन्छु र भाइले पनि। र भाइसँग आज कुनै यस्ता प्रस्तुतिहरू छन् कि छैनन्?
आज प्रस्तुति दाइ छैन भन्दा नि धेरै छन्, तर मलाई अलिकति घाँटी दुखेको कारणले गर्दा अलिकति म असमर्थ भएँ आज, खोकी लागिरहेछ।
ल ठिकै छ। भनेपछि अब मैले 5 नम्बर, 4 नम्बर र 2 नम्बर गइसक्यो, अब 1 र 3 नम्बर रहेको छ। भाइलाई प्रश्न छान्न दिन्छु म।
म 3 नम्बर रोज्छु दाजु।
3 नम्बर अब भनेपछि अनि यो त अनि सिधै भाइलाई अनि पहिले चेक काटेर मात्रै प्रश्न गर्नु जस्तो भयो नि त।
जानेको छ भने त सिधै काट्दा नि फरक पर्दैन।
अब काट्न सुरु गरिहाल्नु जस्तो पो लाग्यो त हौ। अनि
ल ल दाइ ल, प्रश्न चाहिँ सोध्नु त, त्यहाँबाट थाहा भइहाल्छ नि।
अमेरिकाको दोस्रो राष्ट्रपति को हुनुहुन्छ?
दोस्रो राष्ट्रपति, अमेरिकाको दोस्रो राष्ट्रपति भनेको जोन, दाइ थाहा भएन त मलाई त।
थाहा भएन? अनि के पास गरिदिउँ?
हेलो
हेलो, हजुर भाइ म सुनिरहेको छु।
हेलो हेलो।
हेलो हेलो। र भाइले थाहा भएन भन्दा भन्दै भाइको कल ड्रप आउट भयो। त्यसले गर्दाखेरि मैले भाइसँग फेरि कनेक्सन गर्न सकिनँ। त्यसले गर्दाखेरि माफ चाहन्छु कि भाइले मिलेन हो कि जानिनँ भन्दै हुनुहुन्थ्यो होइन। र अमेरिकाको यो पनि तपाईहरुको सिटिजन, जब सिटिजनसिपको लागि तपाईहरु जाँच दिन जानुहुन्छ, टेस्ट, सिटिजनसिप टेस्ट भनेर नागरिकताको लागि जाँच दिन जानुहुन्छ, त्यतिखेर यस्ता प्रश्नहरू पनि सोधिन्छन्। यो पनि who is the second president of United State of America भनेको अमेरिकाका सेकेन्ड राष्ट्रपति भनौँ दोस्रो राष्ट्रपति को हुनुहुन्छ भनेर। दोस्रो राष्ट्रपति जोन आदम दोस्रो राष्ट्रपति हुनुहुन्छ। जर्ज डब्लु बुश प्रथम भने सेकेन्डमा चाहिँ उहाँ हुनुहुन्छ। र यो पनि उहाँले मिलाउन सक्नु भएन। र आज धेरैभन्दा धेरै साथीहरूले प्रश्न मिलाउने कोसिस गर्नुभएको थियो तर सफल हुन सक्नु भएन। फेरि आउँदो पालि कोसिस गर्नुहोला। यसपालि मैले साह्रै धेरै सरल प्रश्नहरू राखेको थिएँ तर कतिजना साथीहरू असम्भव हुनुभएको छ। तर एकचोटि भए पनि अर्को पालि पक्कै पनि सम्भव हुनुहुनेछ र तपाईँहरूले पास गर्न सक्नुहुनेछ भन्दै अब हामीसँग समय एकदमै कम्ती भएको कारणले गर्दाखेरि हामी एकजना कलरलाई अवश्य लिन सक्छौँ। त्यसले गर्दाखेरि कोसिस जारी राख्नुहोला भन्न चाहन्छु। पशुपति आचार्यज्यूले भिडियो सेन्ड गर्नुभएको जस्तो लागेको छ। यदि म एकचोटि हेर्न चाहन्छु तपाईँको के कुन चाहिँ भिडियो सेयर गर्नुभयो भनेर। यदि आएछ र देख्न सकेछु भने पक्कै पनि म हेर्नेछु।
तपाईँका भिडियोहरू एकदमै रोल गरिराखेको अवस्थामा छ र तपाईँको भिडियो ओपन हुन मानेन, नभए म पक्कै पनि तपाईँलाई देखाउने थिएँ। र फेरि पनि म विषयवस्तुपट्टि लाग्न चाहन्छु कि समस्या जसलाई पनि छ, सबैलाई, किरा फटेङ्ग्रा भगेरा चरा चुरुङ्गी जनावर गाई बस्तु भए माछा भए समुद्रमा, उनीहरूलाई पनि समस्यै छ। विभिन्न अमिरलाई पनि समस्यै छ, अमिर पनि समस्यामै परेका छन् जहिले पनि। भने हामी त मानव हौँ, सबैभन्दा चेतनशील प्राणीमा पर्ने। चेतनशील प्राणी भएर भनौँ जनावरको भन्दा पनि बेहद नराम्रो काम हामी गर्छौँ। कसरी भन्दाखेरि हाम्रो शास्त्रमा लेखिएको छ 84 लाख जुनी, 84 लाख योनि काटेर, जुनी काटेर भनेको हो त्यो, अनि मात्र एउटा मानव जुनी पाइन्छ भने बल्ल बल्ल 84 लाख किरा फटेङ्ग्रा जनावर माछा साप सर्प जति पनि यी जस्ता इन्सेक्ट्सहरू यस्ता साना साना किरा फटेङ्ग्रा जम्मै भएर मरेर ती पार गरेर बल्ल बल्ल मानव शरीर प्राप्त गरेको हुन्छ हामीले। भने त्यो मानव शरीरलाई एउटा प्राकृतिकले दिएको अथवा एउटा भगवान्ले दिएको जति लामो जिन्दगी छ त्यसलाई पुरा गरेर मात्रै जाने हो भने सबैले यस्तो थियो, यो व्यक्ति राम्रो थियो, अझै यति वर्ष बाँचिदिएको भए यसले यस्तो गर्थ्यो भनेर मान्छेहरूले भन्छन्। आउँदो पिँढीहरूले पनि त्यही नै भन्छन् कि उहाँहरूको यस्तो, उहाँले यसो गर्नुहुन्थ्यो भनेर। तर तपाईँ बिचमा आत्महत्या गर्नुहुन्छ नि, साला समस्याको समाधान गर्न नसक्ने नामर्द रहेछ, झुन्डिएर मरो, बिख खाएछ खोलामा फालान, भिरमा गएर चाहिँ कुदेर हाम फालेछ भनेर चाहिँ मान्छेहरूले त्यस्ता कुराहरू गर्छन्। तर यी हर चिजबाट हामी बचेर काम गर्नको लागि के छ त भन्दाखेरि सेयरिङ is a loving पनि भन्छ नि, सेयर गर्नु नि प्रेम हो। जब सेयर गरिन्छ नि, मेरो समस्या मैले एउटा साथीलाई सेयर गरेँ भने उसलाई अलिकति माया जाग्छ म माथि, यसलाई के गर्नु यार, केही चाहिँ प्रयास गरिदिनु पऱ्यो यार यसको लागि, यो समस्यामा रहेछ। अर्कोलाई सुनाए त्यसले पनि म पनि यसलाई हेरिदिनु पऱ्यो यार, सोधिदिनु पऱ्यो। जब हो यस्ता खालका कुराहरू आउँछन् अनि मान्छेमा के हुन्छ भन्दाखेरि खुल्दुली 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 भएपछि सबैजना जुटेर चाहिँ सजिलो तरिकाले मान्छेले समस्याको समाधान गर्छन्। तर गुपचाप घरमा मनमा राखेको छ, घरको कुरा बाहिर निकालेको छैन, बाहिरको कुरा भित्र हालेको छैन। त्यो भएपछि अन्तिममा बोझ हुन्छ, थित्ता थित्ता समस्याले थिचेर अनि लास्टमा गएर के त भन्दाखेरि कि चाहिँ सिसी बोतल पक्रिने कि त नाम्लो बोकेर हिँड्ने, दाम्लो डोरी, त्योभन्दा अरू कुनै पनि विकल्पहरू हामीमा हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि समस्याका समाधान खोज्नु पर्यो। डोरी र सिसी बोकेर हुँदैन, जमाना अहिले त्यो छैन। त्यो कारणले गर्दाखेरि जति सेयर गर्न सकिन्छ त्यति समस्याको समाधान हुन्छ। यदि तपाईँहरूमा छर छिमेकमा त्यस्ता छैनन् भने हामीलाई सेयर गर्नुहोस्, हामी समाधान खोज्छौँ, तर झुन्डिएर नमर्नुहोस्। यिनै सामाजिक यी अनैतिक चिजहरू छन्, यिनै अनैतिक चिजहरूलाई चाहिँ हामीले हटाउन, माइन्डबाट निकालेर टोटली फ्याँक्न, जरैबाट समाजबाट पन्साउनका लागि नि हामीले यो एक एक घन्टाका कार्यक्रमहरू, हजुरहरूलाई लाग्छ होला यो एक घन्टाको कार्यक्रम ठ्याप्प बसेर फ्याट्ट हुन्छ भनेर, त्यो नसोच्नु होला। जतिजनाले पहिला कार्यक्रम गरेर छोड्नु भएको छ, जतिजना समाजसेवी छन् पहिला पहिलाका क्याम्पमा हुँदादेखि भुटानदेखिका, उहाँहरूलाई एकचोटि सोध्नुहोस्, उहाँहरूले भन्न सक्नुहुन्छ कि यो पनि एउटा समस्या, जसले यो खडा गरेको छ उसलाई समस्या छ, तर समाधान तपाईँहरूका जवाफबाट पाइन्छ। त्यो भएर खुसीले समस्याको समाधान खोजिरहेका हुन्छौँ हामी। यो तपाईँको समस्याको समाधान होइन, मेरो होइन, हाम्रो खोज हो यो। त्यसरी हामीले खोजिरहेका छौँ भने जहिले पनि हामी अपेक्षा गर्छौँ कि तपाईँहरूले कल गरिदिनुहुन्छ अनि तपाईँहरूले दिएको जो चिजहरू हामी पाउँछौँ त्यो हामी समाजमा सेयर गर्छौँ अनि समाजले पनि बुझ्नेछ। हाम्रो दाजुभाइ दिदीबहिनी, आमा बुबा, हजुरबा हजुरआमा र ससाना भाइ बहिनीहरूले पनि बुझ्नेछन्। अनि आउँदा दिनहरूमा पनि यी जो भाषा अहिले म बोल्दैछु त्यो भाषा पनि रहनेछ अनि विविध कुराहरूको यथार्थ रहोस् भन्ने कुरो हो। तर जो नराम्रो विकृति छ समाजमा त्यो हटाउनु जरुरी छ। किन भन्नुहुन्छ भने एउटा राम्रो खालको समस्याको समाधान नपाउँदा त्यो भाइलाई सहित राम्रो खालको काउन्सिलिङ थियो भने, गर्न सकेको थियो भने त्यो ओहायोमा पनि त्यो एकजना भाइ घिम्रे जस्तो लाग्छ मलाई, सानो 12 वर्षको भाइ चाहिँ प्रेममा परेर आत्महत्या भयो। त्यो के हो त भन्दाखेरि राम्रो खालको काउन्सिलिङ नभएर हो। राम्रो खालको काउन्सिलिङ गरिदिने हो माथि भने त्यो चाहिँ तपाईँकै हो। ती बहिनीले पढेर सक्षम भएपछि तपाईँलाई नै दिने हो। घर पक्षले पनि यता केटी पक्षले पनि भनिदिएका थिए भने पक्कै पनि त्यो भाइको पनि जिन्दगी खतम हुन्थेन जस्तो लाग्छ। किनभने हामीले यही ठाउँमा पनि धेरैका समस्याका समाधानहरू गरेका छौँ। र त्योभन्दा पनि पहिलो कुरा, एकचोटि यति तनावमा परेको थिएँ म पनि कि अब मैले पनि त्योभन्दा फाल्टु सोच केही पनि थिएन। अब पिउनु पर्ने कि झुन्डिनु पर्ने त्यस्तोमा म पनि पुगेको थिएँ। त्यतिखेर झुन्डिएर मर्छु भन्नु थियो भने आज म यो ठाउँमा हुन्थिनँ। त्यसले गर्दाखेरि छोटो सोचाइलाई अलिकति तन्काउन सकियो भने लामो पार्न त्यसले केही न केही जिन्दगीमा दिन सक्छ। र म पनि एकचोटि तनावै तनावमा टाउकोमा थिचेको थियो, समस्यै समस्याले समाधान थिएन। खोज्दाखेरि कसैलाई भन्दाखेरि कहाँ हुन्छ नभएको कुरा त्यस्तो। त्यही भएर छान्नु पर्यो, who is the best person to advise my problem भनेर चाहिँ त्यो चाहिँ आफूले सेलेक्ट गर्न सक्नुपर्छ। किनभने आगो बला ठाउँमा घिउ हाल्ने व्यक्ति पऱ्यो भने त्यसले चाहिँ अझै 10 वर्ष पछाडि मात्रै नाम्लो बोकेर हिँड्थ्यो भने 10 मिनटमै बोकेर हिँड्ने बनाउँछ र त्यस्तासँग सेयर गर्नु हुँदैन। तर जो एउटा सक्षम छ, जसले अर्काको निम्ति, आफ्नो निम्ति, आफ्नो समाजको निम्ति, आफ्नो देशको निम्ति केही गर्छु भनेर बढेको छ व्यक्ति समाजभित्र भने त्यसलाई सेयर गरियो भने त्यसले समस्याको समाधान गर्छ। तर जो चाहिँ समाधान गरिरहेको ठाउँमा चाहिँ समस्या बढाउने खालको व्यक्ति पर्यो भने चाहिँ तपाईँलाई अझै ध्वस्त बनाउँछ, तपाईँको परिवार ध्वस्त हुन्छ र त्यस्तासँग एडभाइस नलिनु हुन अनुरोध गर्छु म। छान्नुहोस् अनि एडभाइस लिनुहोस् उसबाट। तपाईँका हर चिजका समस्याका समाधान छन् अमेरिका जस्तो ठाउँमा। जुनै पनि आज नेपालमा दाइजो ल्याइन भनेर बुहारीलाई झुन्ड्याएर मार्ने अनि त्यहाँदेखि पर भिरमा लगेर उँधो पल्टाइदिने अनि छोरी त ए बुहारी त यहाँ घाँस काट्न गएको थियो लडेर मरिछ भनेर हल्ला गर्ने जस्तो हुँदैन। यहाँनिर साह्रो छ। सानो कुरा काममा समस्या पर्यो, टर्चर गर्यो भने एकजना व्यक्ति सही समाजको व्यक्तिलाई सेयर गर्नुहोस्, उसले हेल्प गर्छ। किनभने मेरो एङ्करेजमा आएर कसैले मलाई भाइ यस्तो भयो, दाई यस्तो भयो, म त यस्तो समस्यामा परेँ भन्ने खालको कुरा कसैले गर्यो भने म सहयोग गर्न तयार छु। म जान्छु, कोर्टमा जानु पऱ्यो भने जान्छु, कहाँसम्म जाँदाखेरि मेरो सहयोग सम्भव हुन्छ त्यहाँसम्म म जान्छु। भने अहिले हामीसँग दाल माइलो भाइ लाइनमा हुनुहुन्छ, म भाइलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो भाइ नमस्कार। भाइको आवाजै आइरहेको छैन। भाइ लीला मिश्रमा एकचोटि ट्राई गर्नुहोला, लीलाधर मिश्रमा। भने कहाँसम्म जाँदाखेरि सम्भव छ त्यहाँसम्म जान पाइन्छ। यदि त्यहाँदेखि उँभो जाने आफ्नो अधिकार छैन भने अधिकार हुने व्यक्तिहरू पनि छन् यहाँनिर हामीले चिनेका, उहाँहरूलाई पनि लिएर जान सकिन्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि समाधान खोज्नु पर्यो, त्यस्ता व्यक्ति खोज्नु पर्यो। खोज्दै खोजिएन भने त हामीले समस्याको समाधान पाउने छैनौँ। र फेरि दाल माइलो भाइ लाइनमा हुनुहुन्छ। हेलो भाइ नमस्कार। एकदमै भाइको आवाज आइरहेको छैन भाइ, मलाई सुन्दै हुनुहुन्छ भने भाइको आवाज मैले सुनिराखेको छुइनँ। हेलो
हजुर नमस्कार सेवारो।
नमस्कार, सेवारो सेवारो। अनि के छ त पेन्सिल्भेनियाको हालखबर?
नमस्कार सेवारो।
नमस्कार भाइ नमस्कार सेवारो, म सुन्दैछु भाइको आवाज।
ठिकै छ त। हजुरको भिडियो त फिल इन the blanks आएछ त।
कता कता आज अलिकति नेटले मलाई दुःख दियो यहाँ बिचबाट, जब
के भयो हजुरको पनि त किस्ता किस्तामा आइरहेछ त।
अब किस्ता किस्तामा पठाउने बेला भएको होला।
हेलो,
तपाईँको पनि
तपाईँको बोली किस्ता गडबड हो कि? मेरो त 800 भोल्टको वाइफाई जडान गरेको छु मैले त।
होइन, मेरो पनि 1000 भोल्टको त छ, तर खोइ के भइरहेछ त मलाई पनि थाहा भइरहेको छैन। यसो गरौँ न त, हामी अडियो मात्रै गफ गरौँ न त, भिडियो भएन भने। भाइले पुरै ड्रप आउट गर्नुभएछ कललाई। कहिलेकाहीँ यस्तो पनि हुन्छ। ल मैले गरेँ यहाँबाट, भाइले प्रयास गरेकोमा। अब हेरौँ, मजाले रिङ गएको छ, कनेक्सन भइरहेछ। हेरौँ सकिएछ भने भाइसँग म गफ गर्नेछु। कनेक्टिङमै रहिरहेछ। भाइको 800 भोल्टले काम नगरेको हो कि मेरो 1000 भोल्टले नगरेको, त्यो चाहिँ अब भरे भोलितिर बुझौँला। र कनेक्सनमै रहिरहेछ, हुन सकेन। र भाइ कोसिस त जारी नै थियो, तर हामी असम्भव भइरहेछौँ, असफल। र अर्को पालि पक्कै पनि हामी भाइसँग गफ गर्नेछौँ। र हामीसँग समस्या अर्को बढिसकेको छ कि हाम्रो प्राविधिक मित्र मिस्टर वासले चाहिँ भन्दै हुनुहुन्छ, घुमौरेजी तपाईँको समय चाहिँ सकिसकेको छ र प्रोग्रामलाई अन्त्य गर्न म आग्रह गर्छु भनेर चाहिँ भन्दै हुनुहुन्छ हाम्रो मिस्टर वासले। भनेको चाहिँ मिस्टर घडीज्यूले चाहिँ मलाई त्यसो भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि म अब कुनै पनि कलहरू लिन सक्दिनँ र मैले भनिराखेको छु कि तपाईँहरूका समस्याका समाधानहरू छन्, नहिचकिचाउनुहोस्, कल गर्नुहोस्। तपाईँले फेसबुकमा आएर कल गर्न सक्नु भएन भने पनि प्रोग्रामको समयमा होइन, अरू नै समयमा, बिहानको समय भनौँ मध्य अमेरिका र पूर्व अमेरिकाको 12 बजीदेखि उता जतिखेर पनि तपाईँहरूले कल गर्न सक्नुहुन्छ हामीलाई र तपाईँहरूका समस्याहरू सेयर गर्न सक्नुहुन्छ र हामी सहयोग गर्नेछौँ। नभए चाहिँ हामी तपाईँहरूलाई केही नै गर्न सक्दैनौँ। र त्यसले गर्दाखेरि मेरो नम्बर हो 907-891-6330मा कल गर्नुभयो भने पनि तपाईँहरूले मलाई भेट्न सक्नुहुनेछ र तपाईँहरूको समस्याको समाधान खोज्ने मौका पाउनेछु। जतिखेर पनि पूर्व र मध्य अमेरिकाको 12 बजीदेखि उता दिउँसोको कल गर्नुभयो भने म उठिसकेको हुन्छु अनि तपाईँहरूले जुनै पनि प्रश्न गर्नुभयो भने जानेसम्मको उत्तर दिनेछु, समस्याका समाधानहरू खोज्नेछु र तपाईँहरूलाई साह्रोभन्दा साह्रो काममा पेलेको छ भने, तपाईँ राइटमा हुनुहुन्छ भने फाइट पनि गर्न म तयार छु, म तयार गराउनेछु कसैलाई। हामीसँग भोलिन्टियरहरू छन् यहीँका धेरै पुराना लयरहरू हुनुहुन्छ, हाम्रो भोलिन्टियर गर्नुहुन्छ लयरहरूले भने जजहरू पनि हुनुहुन्छ। तपाईँहरूले त्यस्तो ठुलो चिन्ता लिनु पर्दैन। तर के हो त भन्दाखेरि समस्या के छ त्यो प्रस्ट्याउन जरुरी छ समाजलाई र समाजका जो चाहिँ तपाईँहरूका समस्या सुन्न सक्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले जहिले पनि प्रस्ट्याउनु होला समस्या र आत्महत्यालाई छोडिदिनु होला। सबैभन्दा पहिला तपाईँले आफ्नो समस्या बताउनुहोस् अनि आत्महत्यालाई त्याग्नुहोस् अनि अगाडि बढ्नुहोस् अनि जिन्दगीका उत्तर चढाउहरूमा सङ्घर्ष गर्नुहोस् भन्दै म छेसको कार्यक्रमको सञ्चालक कुरा प्रसाद घुमाउरे पनि आजको यो घरमा काममा वा अरू कुनै समस्या हुँदा के आत्महत्या नै समस्याको समाधान हो त हामी नेपालीहरूको भन्ने विषयलाई बिट मार्दै आउँदो हप्ता पनि यस्तै रमाइला विषयका साथमा उपस्थित हुने बाचाका साथ म अहिले बिदा हुन चाहन्छु। हस्त, हजुरहरूको दिन शुभ रहोस् र समस्या भए कल गर्न नभुल्नुहोला भन्दै अहिले ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।